सबैलाई नमस्कार। मलाई आफ्नो त्यो लामो बायो तपाईँहरूले वेबसाइटतिर कतै पाउनुभयो होला, पढ्नुभयो, मलाई आफैलाई लाज लाग्यो कि केही छैन। म विज्ञानको विद्यार्थी। यो कला साहित्य भनेको चाहिँ मानवीय अभिव्यक्तिको उच्चतम रूप भनेर भन्छ नि, होइन? त्यो चाहिँ आजको प्रोग्राममा जुन तपाईँहरूले उद्घाटनको क्रममा देखाउनु भयो नि, त्यसबाट चाहिँ मलाई साँच्चै हो रहेछ भन्ने लाग्यो। किनभने हिमाल त्यो पग्लिएको हामीले देखाउनु परेको भए, भनौँ न, कम्तीमा 30 वर्षको तथ्याङ्क जोडजाड गर्नु पर्थ्यो, थुप्रै ग्राफहरू, होइन, सयौँ शब्दहरूको शब्दजाल बुन्नु पर्थ्यो। तर तपाईँहरूले एउटा सानो चाहिँ एउटा कलाको माध्यमबाट त्यसलाई कति प्रष्ट र बुझ्न सक्ने गरेर देखाउनु भयो, होइन? अनि मलाई चाहिँ तपाईँहरूले साना त्रुटिहरू हुन्छन् जस्तो लाग्यो, तर तपाईँहरूले त्यो जुन एउटा बिम्ब माइन्युट माइन्युट कुराहरूलाई यसरी यहाँ देखाउनु भएको छ, होइन? ट्रेलर हेर्दा यति राम्रो छ भने अब सिङ्गो फिल्म त बाँकी नै छ। अनि अर्को मलाई मन परेको चाहिँ यो पर्यावरणको चासो र चिन्ता भनेको जुन तपाईँले उद्घाटनको लागि दुईजना बहिनीहरूलाई ल्याएर राख्नुभयो, हामीभन्दा पनि पछिल्लो पुस्ता। खास भन्यो भने यो पर्यावरणको चासो र चिन्ता भनेको त्यो पुस्तालाई हो। तपाईँहरूले त्यो जुन एउटा उद्घाटनको क्रममा जुन बिम्बात्मक एउटा अभिव्यक्ति दिनुभएको छ, त्यसको चाहिँ एकदम सराहना गर्छु म। अब ढिलो नगरी म आफ्नो कुराहरू राख्न गइरहेको छु। रिडर्स झापा, देही आर्ट र परिवर्तन थिएटरको संयुक्त पहलमा आयोजित यस कला साहित्य उत्सव 2081 पर्यावरण विमर्श कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक अभिवादन छ। यस कार्यक्रममा मलाई निम्तो दिएर बोल्ने अवसर प्रदान गर्नुहुने आयोजकहरूप्रति हार्दिक धन्यवाद। विशेष गरेर सागरजी काठमाडौँ पुगेर मलाई निम्तो दिनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद। आज हामी जुन ठाउँमा बसेर पर्यावरणको बारेमा विमर्श गर्ने तर्खर गर्दैछौँ, त्यो ठाउँ अर्थात् झापा पर्यावरणको हिसाबले आफैमा एउटा अलौकिक ठाउँ हो। यहाँबाट करिब 30 किलोमिटर पर दक्षिण पश्चिममा 6000 हेक्टरमा फैलिएको एउटा जङ्गल छ। जलथल भनिने उक्त जङ्गल डुल्ने हो भने युरोपको सबैभन्दा बढी वन क्षेत्र भएका तीन देश स्विडेन, फिनल्यान्ड र स्पेन एकमुष्ट डुल्दा भेटिने भन्दा बढी प्रजातिका रुखहरू त्यहाँ भेटिन्छन्। खास भन्यो भने स्विडेनमा 30, फिनल्यान्डमा 30 र स्पेनमा 80 पाइन्छ भने त्यहाँ 155वटा भिन्न प्रजातिका रुखहरू जलथलको जङ्गलमा पाइन्छ। जलथलको जङ्गलमा पाइने चराहरूको सङ्ख्या पनि युरोपमा सबैभन्दा चरामा धनी मानिने देश बुल्गेरियाको भन्दा बढी छ। बुल्गेरियामा 201 थरी चरा पाइन्छ भने त्यो जलथलको 6000 हेक्टरमा 235 चरा पाइँदो रहेछ। त्यति सानो भूभागमा यति धेरै थरीका वनस्पति, जीवजन्तु, च्याउ पाइने जलथल जस्तो प्राकृतिक सम्पदाहरूलाई जोगाएर राखेको झापामा आएर पर्यावरणको विमर्श गर्नु आफैमा उत्साहप्रद र सान्दर्भिक छ जस्तो लाग्छ। अहिले हामी नेपालको पर्यावरणीय सङ्कटको बारेमा विमर्श गर्न गइरहेका छौँ। मलाई लाग्छ, वर्तमानलाई कोट्याउनु अघि इतिहास र इतिहासलाई बुझ्न अघि अझ भनौँ प्राग इतिहासलाई निहाल्न जरुरी हुन्छ। किनभने अहिलेको पर्यावरणीय सङ्कटको जरो सिकारी फिरन्ते दुनियाँबाट कृषि हुँदै औद्योगिक युगसम्म आइपुग्दा मानव प्रजातिले गरेका अकल्पनीय प्रगति, कोट अनकोट है, जोडिएको छ। त्यसैले म तपाईँहरूलाई एकपल्ट इतिहासतिर फर्काउने जमर्को गर्दैछु। थोरै अब तपाईँहरूलाई इतिहासतिर लानु पर्यो। झापाको यस शिवालिक क्षेत्र आजभन्दा 1 लाख वर्ष अघि कस्तो थियो होला? यहाँको भूगोल, नदीनाला, वन जङ्गल, जीवजन्तु कस्ता थिए होलान्? तर सम्भवतः त्यतिखेर यो भूमि मानवरहित थियो। मानव पुर्खाहरू यहाँसम्म आइपुगेका थिएनन्। तर अफ्रिकी हात्तीको प्रजातिबाट 20देखि 50 लाख वर्ष अघि छुट्टिएर विकसित एसियन हात्तीका प्रजातिहरू भने यहाँ आइपुगिसकेका थिए। ती हात्तीसँगै लामो समयसम्म यस भूमिमा बाघ, गैँडा जस्ता स्तनधारी, ठुला स्तनधारी जीवहरू स्वतन्त्र रूपमा विचरण गर्थे होलान्। ती जीवहरू आइपुगिसकेको धेरै समयपछि करिब 44देखि 73 हजार वर्ष अघितिर अफ्रिकाबाट नै आएका मानवका पुर्खाहरू यस ठाउँबाट अलिकता तल, केही सय किलोमिटर तलको दूरीमा अवस्थित बङ्गालको खाडी नजिकै भएर मलायाको जङ्गल हुँदै अस्ट्रेलिया पुगे। उनीहरूसँग छुट्टिएका अर्का झुन्ड मानवहरू हिँड्दै जाँदा 20देखि 25 हजार वर्ष अघि चीन र जापानको बाटो हुँदै 13देखि 15 हजार वर्ष पहिले अमेरिका पुगेर घरजम गरे। म मान्छेले आगो पत्ता लगाएर त्यसमा मासु पोलेर खान जानिसकेको हाम्रा फिरन्ते जङ्गली पुर्खाहरूको बारेमा कुरा गर्दैछु। यसरी अफ्रिकाबाट यात्रा सुरु गरेको मान्छे जहाँ जता पुगे त्यहाँ भएका ठुला जीवजन्तुहरूलाई उनीहरूले सखापै पारे। मानव प्रजातिको संसार यात्रा र बाँच्ने सङ्घर्षको खान्की र ऊर्जाको स्रोत आखिरमा त्यस्तै ठुला स्तनधारी जनावरहरू त थियो। स्थापित तथ्यहरूले बोल्छन्, करिब 55,000 वर्षदेखि 13,000 वर्ष अघिसम्मको समयमा यस पृथ्वीमा भएका 178 प्रजातिका ठुला शरीरयुक्त जीवहरू सदाका लागि मानव शिकार भएर लोप भए। त्यसको कारक पृथ्वीको इतिहासमा पहिले देखिएका जस्ता ज्वालामुखी, क्षुद्र ग्रह नभएर मानव थियो, हामी थियौँ, हाम्रा पुर्खाहरू थिए। भौगोलिक रूपमा हेर्दा सबैभन्दा धेरै सङ्ख्याका त्यस्ता जीवहरू अस्ट्रेलिया र अमेरिका। अस्ट्रेलियामा 88% त्यस्ता जीवहरू मासिए भने अमेरिकामा 83% मासिएका थिए र सबैभन्दा कम अफ्रिका र एसियामा मासिए। अफ्रिका मानव उत्पत्ति स्थल भएकोले त्यहाँ ठुला जीवहरूको मानवसँगको सम्बन्ध अन्यत्र भन्दा धेरै पुरानो भएकोले त्यस्ता प्रजातिहरूले मानवीय उत्पीडन सहन सक्ने प्राकृतिक अनुकूलता हासिल गरे अनि बाँचे। तर जुन सुविधा मानव पुगेका नयाँ ठाउँका जीवहरूलाई थिएन, फलस्वरूप तिनीहरू मानवका शिकार बने। तर यस भारतीय महाद्वीपमा त्यस्ता ठुला जीवहरू जस्तै हात्ती जस्ता जीवहरू किन स्वतर भएनन् होला? त्यसको कारण सह अस्तित्व हो। यस भेगमा विकसित मानव र हात्तीको सहसम्बन्धले हात्तीलाई सखाप हुनबाट जोगाएको हुन सक्छ। भारतीय उपमहाद्वीपमा कम्तीमा 4000 वर्ष पहिलेदेखि हात्ती मानव सभ्यता, संस्कृति, धर्म र अर्थतन्त्रको महत्त्वपूर्ण पाटो बन्न सफल भएको देख्न सकिन्छ। यहाँका शासकहरू, विशेष गरी राजा महाराजाले हात्ती पाल्ने गरेको र राज्यको शक्ति र प्रतिष्ठाको मापन हात्तीको सङ्ख्याले निर्धारण गर्ने गरेको समेत पाइन्छ। भारतीय उपमहाद्वीपमा शासन गरेका मौर्य, गुप्ता र मुगलका सेनाहरूले लडाइँमा हात्तीको व्यापक प्रयोग गर्ने गर्दथे। त्यसको लागि उनीहरूले हात्तीको वासस्थान जोगाउन वनको संरक्षण गर्ने गरेको समेत भेटिन्छ। करिब 2400 वर्ष अघि मौर्य सम्राट अशोकले हात्तीलाई हानि पुर्याउनेलाई कडा दण्ड दिने धार्मिक नियम समेत बनाएका थिए। सम्भवतः अन्य महादेशमा मानिसहरूको दबदबा बढ्दै गर्दा सखाप भएका हात्ती जस्ता ठुला स्तनधारी जीव यहाँ बाँचिरहनुको कारण यहाँका राजाहरूले गरेका हात्तीको वासस्थान संरक्षण, नैतिक र धार्मिक कानुनको माध्यमबाट लगाएको हात्ती शिकारको प्रतिबन्ध र हात्ती पालन हुन सक्छ। 1 लाख वर्षदेखि सम्राट अशोकको, हस्, thank you, अशोकको समयसम्म यहाँको मोटामोटी इतिहासलाई हामीले हाम्रो पर्यावरणीय भाषा भनौँ, जार्गन भनौँ, त्यसमा भन्दा ठुला जीवजन्तुको विनाशलाई जैविक विविधताको ह्रास, त्यसको नामै छ क्वाटर्नरी मेगाफौना एक्सटिङ्सन भन्छन्, र सम्राट अशोकको कदमलाई जैविक विविधताको संरक्षण भन्न सकिन्छ। अब म लाख र हजार वर्षको त्यो प्राग इतिहासबाट तपाईँहरूलाई फास्ट फरवर्ड गर्दै केही समय वर्ष अघिको समयमा ल्याउँछु। सन् 1773 अर्थात् आजभन्दा ठ्याक्कै 252 वर्ष अघि गोर्खाली राजा पृथ्वीनारायण शाहले पूर्वी नेपालको चढाइ गर्दै गर्दा बेलायतका इन्जिनियर जेम्स वाट इन्जिनलाई परिष्कृत र किफायती बनाउँदै थिए। कोइलाबाट चल्ने उक्त इन्जिन बने सँगै मसिन चलाउनको लागि पानीको शक्तिमा भर पर्नु पर्ने अवस्थाको अन्त्य भयो। जसरी हाम्रा गाउँघरका घट्टहरू अहिले पनि खोला नदीसँगै छन्, त्यति बेला बेलायतका उद्योगहरू नदी आसपासका क्षेत्रमा मात्रै हुन्थे, किनभने उद्योगमा मसिन चलाउनको लागि चाहिने ऊर्जा पानीबाट आउँथ्यो। कोइलाबाट चल्ने जेम्स वाटको इन्जिनले उद्योगलाई बेलायतको नदीबाट निकालेर त्यसभन्दा पर परका स्थानमा मात्र फैलाएन, उनकै इन्जिनको प्रयोगले बनाएका पानी जहाज र रेल मार्फत बेलायती प्रभाव र उपनिवेश संसारभर फैलियो। औद्योगिक क्रान्तिभन्दा अघिसम्म अर्थात् सम्राट अशोकको समयदेखि पृथ्वीनारायण शाहले माझ किराँत चढाइ गर्दासम्म पनि मान्छेको ऊर्जाको स्रोत आफ्नै मसल अर्थात् पाखुरा र आफूले पालेका पशुवस्तु मात्रै थियो। तर औद्योगिक क्रान्तिले मान्छेलाई जीवाश्म इन्धन प्रयोग गरेर मेसिन चलाउन सक्ने बनाएपछि उद्योग कलकारखानाहरूको क्षमता बढ्यो, सँगै व्यापार र अर्थतन्त्रको आकार पनि बढ्यो। करिब 10,000 वर्षसम्म खेतीपातीमै रुमल्लिएको मानिस गैर कृषि क्षेत्रमा काम गर्न सक्ने बनेपछि मानव समुदायको आधारभूत चरित्र फेरियो। मानिसको श्रम, बसाइ प्रणाली, पारिवारिक सम्बन्ध सबै बदलिए। थोरै काम गरेर लामो समय खान पुग्ने भएपछि बचेको समय ज्ञान विज्ञानमा लगानी भयो, जसले गर्दा विज्ञान र प्रविधिको विकास द्रुत गतिमा हुन थाल्यो। फलस्वरूप सरसफाई, पोषणयुक्त खाना, भ्याक्सिन, औषधिको विकास र प्रयोगले मानिसहरूलाई बढी बाँच्न सक्ने तुल्यायो, अर्थात् हाम्रो आयु लम्बियो। उपयोग गर्ने वस्तुमा विविधता थपियो। औद्योगिक क्रान्तिका सुरुवाती वर्षहरूमा बेलायती उद्योगमा काम गर्ने श्रमिकहरूको गरिबी, आयु र कहर बढे तापनि औद्योगिक क्रान्तिले ल्याएको परिवर्तनले संसारभरका मानिसहरू धनी, बढी बाँच्ने र सुखी हुन थाले। मानिसको जीवनस्तरमा उल्लेख्य परिवर्तन आयो। सम्भवतः सबैभन्दा ठुलो परिवर्तन त्यसपछिका 200 वर्षमा पृथ्वीमा मानिसको जनसङ्ख्या 1 अरबबाट बढेर 8 अरब पुग्यो। मानव उन्नतिको दौडमा संसारमै पुछारमा भनौँ पुछारतिर रहेको हाम्रो जस्तो नेपाल जस्तो देशमा समेत उन्नतिका यस्ता सूचकहरूमा व्यापक परिवर्तन भए। सन् 1950को तुलनामा अहिले हामी नेपाली लगभग दोब्बर समय बढी बाँच्छौँ। मैले नै, म आफूले अहिलेसम्म संसारमा निर्मित राज्यहरूमा सबैभन्दा ठुलो राज्यको सम्राट र सबैभन्दा शक्तिशाली मान्छे, होइन, उसको नाम चाहिँ अलेक्जेन्डर the great, होइन, संसारमा सबैभन्दा ठुलो राज्य त्यो थियो नि। उनको भन्दा बढी म आयु बाँचिसकेँ। उनी 32 वर्षको उमेरमा टाइफाइड जस्तो सामान्य रोग लागेर मरेका थिए। अहिलेको दिनमा त्यो टाइफाइड हामी रोग नै मान्दैनौँ, होइन अनुपजी? अब म जन्मिँदा नेपालमा लगभग 3/4 मानिसहरू चरम गरिबी, होइन, करिब 2.15 डलर प्रति दिन कमाउने मा बाँचेका थिए भने अहिले त्यो सङ्ख्या 10% भन्दा पनि कम छ। विगत 50 वर्षमा केही भएन भन्दा भन्दै पनि शिक्षा, आधारभूत स्वास्थ्य, पोषणको अवस्था, बिजुलीको पहुँच र यातायातको विस्तारमा र वृद्धिमा उल्लेख्य परिवर्तन भएको हामीले देख्न सक्छौँ। म गोर्खामा जन्मेको मान्छे, राजा भए पनि गोर्खाली राजा पृथ्वीनारायण शाहले झलमल्ल उज्यालोमा कहिल्यै भात खाएनन्। आज गोर्खाको लगभग सबै घरमा बिजुली छ। हामी घाम जत्तिकै उज्यालोमा डिनर खान सक्ने भएका छौँ। राजा पृथ्वीनारायण शाहले त्यो बेलाको किराँत राज्य र हालको मोरङ झापातिर आउँदा, भनौँ माझ किराँततिर आउँदा, यहाँका धनी ब्राह्मण हरिनन्द उपाध्यायले व्यवस्था गरेको डुङ्गा तरेर नदी पार गरेर आएका थिए। त्यो बेला पनि शासकहरूलाई व्यापारीहरूले सहयोग गर्ने रहेछन् अहिले जस्तै। र हामी नागरिक अहिले झापा आउँदा काठमाडौँबाट भुर्र उडेर आयौँ। सम्भवतः यी सबै कारणले हामी ग्यालुप सर्वेक्षणको नतिजामा आधारित भएर गरिने यो विश्व खुसी प्रतिवेदन, ह्याप्पिनेस इन्डेक्स भन्छ, त्यसमा आफ्नो जीवनबाट प्रसन्न छु भन्ने मानिसहरूको सङ्ख्या नेपाल लगायत विश्वभरै बढेको छ। तर मानिसको यस्तो अकल्पनीय प्रगतिको मूल्य मानिस बाहेकको लागि भने चर्को परिरहेको छ। मानिसले घरेलु हतियार चलाउन सिकेपछि ठुला स्तनधारी जनावरहरू, अघि मैले भने, यस पृथ्वीबाट सदाका लागि चट भएका थिए। मानिसले कोइला र तेल बाल्न जानेपछि त्यसको प्रभाव केही थान जीवहरूमा मात्र होइन, सिङ्गो पृथ्वीमा, यहाँको हावामा, पानीमा, जमिनमा, आकाशमा, जीवनमा सबैतिर परेको छ। समुद्रको गहिराइदेखि सगरमाथाको उचाइसम्म, अघि हामीले हिमाल देख्यौँ, सम्म परेको छ। पृथ्वी पहिलेभन्दा फोहोरी र तातो बन्न पुगेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको शब्दमा भन्दा पृथ्वी अब उम्लने चरणमा प्रवेश गरेको छ। गत वर्ष 2024मा पृथ्वीको औसत तापमान औद्योगिक क्रान्तिको अघिको समयको तुलनामा 1.5 डिग्रीले बढ्यो, जुन पृथ्वीकै 1 लाख वर्षको इतिहासकै सबैभन्दा तातो वर्ष हो। मैले त्यसकारण 1 लाखलाई एउटा मानक राखेको थिएँ। पेरिस सम्झौता भनिने जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सन्धिले पृथ्वीको तापमानलाई औद्योगिक क्रान्ति अघिको तुलनामा 1.5 डिग्री सेल्सियसभन्दा बढी नकटाउने, त्योभन्दा बढी कटाउनु चाहिँ हानिकारक हुन्छ भनेको छ। यस वर्ष अपवाद हुन सक्ला, तर त्यो निर्धारित सीमालाई नाघ्ने दिशातर्फ हामी अग्रसर छौँ। समुद्रको तापमानमा पनि विगत केही वर्ष र दशक यता नयाँ नयाँ रेकर्डहरू कायम भएका छन्। तापमान बढ्नुको मुख्य कारण पृथ्वीमा थुप्रिँदै गएको कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यास उत्सर्जन हो। म फेरि सम्झाउँछु, हरितगृह ग्यास जेम्स वाटले बनाएको जस्तै कोइला, डिजल, पेट्रोल लगायतका जीवाश्म इन्धनहरूबाट चल्ने इन्जिनहरू चलाउँदा उत्सर्जित हुन्छ र त्यो ग्यासको उत्सर्जन गत वर्ष त्यो लेभलमा, त्यो उच्च तहमा पुग्यो, जुन मानव प्रजाति यस पृथ्वीमा उत्पत्ति हुनुभन्दा अगाडिको समय, अर्थात् 8 लाख वर्षको पृथ्वीको इतिहासमा सबैभन्दा उच्च थियो। स्वाभाविक रूपमा तातो बढेपछि बरफ पग्लन्छ। गत 2 वर्ष यता पृथ्वीका उत्तरी र दक्षिण ध्रुवमा जमेको बरफ पग्लने दर अहिलेसम्म मापन गरिएको मध्ये सबैभन्दा उच्च रह्यो। सन् 1970को तुलनामा उत्तरी ध्रुवमा जमेको, आर्कटिक भन्छौँ, उत्तरी ध्रुवमा जमेको हिउँको मात्रा हाम्रो देशको क्षेत्रफलभन्दा बढीले खुम्चियो। पृथ्वीका दुई ध्रुव मात्र होइन, हिमताल बन्नेछ। तिनीहरू हिमताल होइन, टाइम बममा रूपान्तरित हुनेछन्। हिमतालहरू विस्फोट हुँदा त्यसले तल्ला तटीय क्षेत्रमा पार्ने प्रभावको नतिजा यस वर्ष हामीले थामेमा देख्यौँ र 2 वर्ष अगाडि हाम्रै छिमेकी सिक्किममा पनि देख्यौँ। अध्ययनहरूले भन्छन्, हिमालय क्षेत्रमा करिब 200 त्यस्ता टाइम बम रूपी हिमतालहरू छन्, जुन कुनै पनि बेला विस्फोट हुन सक्ने खतरामा छ। तातोपन बढ्दा अर्को ठुलो फेरबदल आउने भनेको बादलको पानी बोक्ने क्षमतामा त्यसले ठुलो फेरबदल ल्याउँछ। 1 डिग्री सेल्सियस तापमान बढ्दा बादलको पानी बोक्ने क्षमता 7 प्रतिशतले बढ्छ। त्यसैले पृथ्वीमा तापमान बढ्दा वायुमण्डलमा बढी आर्द्रता हुने हावाको वा बादलको मात्रा पनि बढ्छ। त्यसले गराउने बादलले गराउने जुन वर्षात छ, त्यो घनघोर र भीषण हुन्छ। जस्तो 2078 असोज मसान्तदेखि कार्तिक 2 सम्म पश्चिम नेपालमा भएको थियो। त्यति बेला वार्षिक 1400 मिलिमिटर पानी पर्ने डडेलधुरामा 24 घन्टाभित्रै 500 मिलिमिटर पानी परेको रेकर्ड भएको थियो। बढ्दो तापमानले अतिवृष्टि मात्र होइन, सुक्खा खडेरी पनि बढाउँछ, जुन पछिल्ला हिउँदहरूमा हामी सबैले अनुमान गर्दै आएका छौँ, गत वर्ष र यसपालि पनि। अङ्कमै भन्दा पनि मैले अघि 30 वर्षको तुलना गर्दा नेपालमा चाहिँ करिब त्यो अघिल्लो 30 वर्षभन्दा पछिल्लो 30 वर्ष 13 प्रतिशतले कम वर्षात भएको चाहिँ हामीले अङ्कमै देख्न सकिन्छ। निरन्तर तापमान वृद्धिसँगै बढेको अनावृष्टि, अतिवृष्टि, खडेरी, अति गर्मीले बाढी, पहिरो र डढेलोको प्रकोप बढाएको छ, जसले गर्दा हाम्रो कृषि प्रणालीमा, पानीको आपूर्तिमा, जनस्वास्थ्यमा, जनजीविकामा व्यापक प्रभाव परेको छ। नेपालमा पछिल्ला दशकहरूमा जलवायुजन्य प्रकोपहरू बढ्दै गएका छन्। पछिल्लो दशक अर्थात् सन् 2011देखि 20 सम्म वार्षिक सरदर 225वटा पहिरो, 150वटा भन्दा बढीका घटना प्रतिवर्ष भएका छन्। यसरी जलवायुजन्य घटनाको तीव्र बढोत्तरीले हुने र त्योसँग जुझ्ने स्रोत, साधन र सामर्थ्यको अभाव हुने हुँदा नेपाल जलवायु परिवर्तनको खतराको हिसाबले विश्वमै उच्च खतरामा रहेको मुलुक मानिन्छ। जलवायु परिवर्तनपछि अर्को पर्यावरणीय समस्या जैविक विविधताको ह्रास हो। पृथ्वीमा भएका जीवनका विविध छटाहरू वास्तवमा जैविक विविधता हुन्। हाम्रा खाद्यान्नदेखि हामीले पाल्ने गरेको गाईबस्तुको खानासम्म, हामीले प्रयोग गर्ने विभिन्न औषधिहरूदेखि उपयोग गर्ने ऊर्जा, दाउरा भनौँ, को स्रोतसम्मको स्रोत भनेको जैविक विविधता वा हामी प्रकृति पनि भन्छौँ, त्यही हो। हामीले फेर्ने हावालाई स्वच्छ बनाउन, पानीलाई शुद्ध पार्न, विभिन्न रोग व्याधि र बाढी पहिरोबाट जोगाउन जैविक विविधता अर्थात् प्रकृतिको भूमिका अहम हुन्छ। झापाको जलथलको जैविक विविधता मैले अघि नै चर्चा गरिसकेँ। नेपाल जैविक विविधताको अति धनी पृथ्वीका 36 ठाउँहरूमध्ये एक पर्दछ। तर जलवायु परिवर्तन जस्तै पृथ्वीको हालको जैविक विविधताको अवस्था पनि त्यति प्रीतकर छैन। विश्वभर विगत 50 वर्ष यता मान्छेको उपभोगमा 15 प्रतिशतले, खाद्यान्न उत्पादनमा 300 प्रतिशतले वृद्धि भएको छ। 1990 यता मात्रै सहरी जनसङ्ख्या लगभग दोब्बर भएको छ। सन् 1970 यता हामीले प्रयोग गर्ने काठको चाहिँ विश्वव्यापी प्रयोगमा 45 प्रतिशतले बढेको छ। नयाँ सहर बसाउन, धेरै उपयोग गर्न र धेरै मान्छेहरूलाई खुवाउन गरिएको जङ्गल फडानीले व्यापकता विश्वभर पाएको छ। गत 2 दशक अर्थात् सन् 2000देखि 2020को अवधिमा पृथ्वीमा प्रतिवर्ष नेपालको वन, कुल वन जत्तिकै भूभाग प्रतिवर्ष फडानी हुने गरेको थियो। त्यसै गरी सन् 1700 देखि अहिलेसम्म पृथ्वीको मृगौला भनिने सिमसार क्षेत्रको कुल 85% भाग नष्ट भएको छ। समग्रमा पृथ्वीको 25% भूभाग मात्र त्यस्तो छ जसलाई हामी वाइल्डरनेस भन्छौँ, जहाँ मानवको प्रभाव एकदम न्यून वा कम छ, त्यति मात्र अब बचेको छ। सामान्यतया एउटा प्रजातिलाई उद्विकास र फैलावटबाट स्थापित हुन लाखौँ वर्ष लाग्छ। हामीलाई 2 लाख वर्षभन्दा बढी लागेको थियो अहिले बन्नको लागि। हाम्रा पुर्खाहरूले 178वटा ठुला प्रजातिहरूलाई नामेट पार्न 40,000 वर्ष लगाएका थिए। तर गत 100 वर्षमा पृथ्वीमा मेरुदण्ड भएका 400 प्रजातिहरू सदाका लागि लोप भएका छन्। दोहनको यस्तै अवस्था रहिरहे अबको केही दशकभित्र करिब 10 लाख जीवजन्तु यस पृथ्वीबाट लोप हुन सक्ने खतरामा छन् र नेपालमा लगभग 233 किसिमका त्यस्ता सङ्कट उन्मुख प्रजातिहरू रहेको अनुसन्धान छ। यसरी जीवजन्तुको मूल आधार जैविक विविधताको ह्रास हुँदै गएमा त्यसले खाद्यान्न उत्पादनमा, अर्थतन्त्रमा र मानव भलाइमा ठुलो नकारात्मक असर पार्नेछ। तर प्रकृतिमा पाइने सबै प्रजातिहरूले मान्छेलाई वा अन्य जीवलाई उत्तिकै फाइदा गर्छ भन्ने छैन। कतिपय वनस्पति र जीवजन्तु उनीहरूको उत्पत्ति स्थल र प्राकृतिक वासस्थानभन्दा बाहिर लैजाँदा जीवजन्तु र वनस्पतिको उग्र फैलावटले नयाँ ठाउँको सामाजिक, आर्थिक, मानवीय र स्थानिक पर्यावरणमा हानि नोक्सानी पुर्याउँदछ। जस्तै 20औँ शताब्दीको मध्यतिर सजाउने फुलको रूपमा नेपाल भित्राइएको जलकुम्भी झार अहिले मानव नियन्त्रण बाहिर गएर नेपालका ताल तलैयाभर फैलिएर ठुलो समस्या बनिरहेको छ। त्यसै गरी पालनको लागि भित्राइएको तिलापिया माछाले पोखरीबाट तालमा प्रवेश गरेर पोखराका तालहरूको रैथाने माछाहरूलाई लगभग विस्थापित गरिसकेको छ।
रेनबो ट्राउटको अवस्था अब त्यस्तै हुँदैछ। त्यस्ता समस्या निम्ताउने वनस्पति वा जीवजन्तुलाई हामी बाह्य मिचा प्रजाति, इन्भेजिभ स्पिसिस भन्छौँ। तर सबै बाह्य प्रजाति मिचा भने हुँदैनन्। तिनले मानिस र पर्यावरणलाई हानि नोक्सानी पनि गर्दैनन्। अहिले नेपालको प्रमुख निर्यातको वस्तु बनेको चिया हाम्रो वनस्पति होइन, यो बाह्य आयातित वनस्पति हो। सन् 1863तिर जङ्गबहादुरलाई एउटा चिनिया सम्राटले दिएको चियाको बिउ पहिलोपटक इलाममा रोपिएको विश्वास गरिन्छ। अब केदार सर यहीँ हुनुहुन्छ, उहाँले भन्नुहोला। अब नेपालमा निर्यात गरिने, नेपालबाटै अर्को ठुलो निर्यात हुने कफीलाई 80 वर्ष अघिसम्म नेपाली माटोले चिन्दैन थियो। अहिले हाम्रो तरकारीमा अनिवार्य जस्तै बनेका आलुको वर्णन 1793 भन्दा पहिलेका लिखतहरूमा पाइँदैन। कर्कप्याट्रिकले An Account of the Kingdom of नेपालमा पटनाबाट ताजा बिउ नल्याइकन नेपालमा आलु उत्पादन नहुने कुरा लेखेका छन्। त्यति बेला गोलभेडादेखि खुर्सानीसम्म र दसैँमा जमरा बनेर हाम्रो टाउकोमा सजिने मकैसम्म पनि नेपाली होइनन्। नेपालको कृषि बालीको आनुवांशिक डेटाबेसमा 577 प्रजातिका खेतीबालीमध्ये 93 प्रजातिका खेतीबाली बाह्य अर्थात् आयातित छन्। कुनै प्रजाति मिचा हुनको लागि उच्च प्रजनन दर, तीव्र गतिमा फैलन सक्ने गुण र स्थानिक प्रजातिभन्दा वा रैथाने प्रजातिभन्दा बढी प्रतिस्पर्धी क्षमता हुन जरुरी छ। त्यस्ता प्रजातिलाई नयाँ ठाउँमा ल्याउँदा तिनीहरूले आफ्नो उद्गम स्थलमा जस्तै वातावरण पाएमा नयाँ ठाउँको प्रजातिहरूलाई चाहिँ विस्थापित गर्दै त्यहाँ स्थापित हुन्छन् र उनीहरू व्यापक रूपमा फैलन्छन्। नेपालबाट 19औँ शताब्दीमा बेलायत लगिएका यहाँका रैथाने गुराँसहरू त्यहाँ मिचा, बाह्य मिचा प्रजाति बनेका छन्। त्यहाँ उनीहरूलाई दुःख दिएको छ त्यसले। समग्रमा नेपालको विविधतायुक्त भूबनोट, हावापानी र भौगोलिक अवस्थितिले मिचा प्रजातिहरूको लागि उपयुक्त आश्रयस्थल बनाएको छ। पछिल्लो समयमा नेपालमा यस्ता प्रजातिहरू फैलने र सङ्ख्यात्मक हिसाबले बढ्ने क्रम बढिरहेको छ। सन् 2005मा 21वटा बाह्य मिचा वनस्पति रेकर्ड भएकोमा अहिले त्यसको सङ्ख्या 30 पुगेको छ र जीवजन्तुहरूको सङ्ख्या यो फौजी किरा, शङ्खे किरा लगायतका कुराहरूको चाहिँ 69 प्रजातिका वन्यजन्तु छ। र मिचा प्रजातिका वनस्पतिले कृषि अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावको हिसाबले हामी विश्वमा तेस्रो उच्च प्रभावित मुलुकमा पर्दछौँ। र तपाईँहरूको झापा जिल्ला अघि चाहिँ फुलायो, अहिले चाहिँ सुतायो नभन्नु होला। तपाईँहरूको झापा जिल्ला वास्तवमा यस्ता बाह्य मिचा प्रजातिहरू नेपालभित्र नै प्रवेशद्वार हो। यहाँबाट धेरै भित्रिएको रेकर्ड छ र सबैभन्दा यो बाटो भएर पूर्वबाट पश्चिमतिर लाग्ने गरेको देखिन्छ। र 3 वर्ष अघि उल्टे काँडा नामको नयाँ मिचा प्रजातिले त्यो खाएर वृत्तामोडको एकजना किसानको 70वटा भन्दा बढी खसी बोका मरेको समाचार हामीले पढेका थियौँ र अहिले हामीले अध्ययन गर्दा 500 भन्दा त्यस्ता बढी चाहिँ बाख्राहरू मरेको रेकर्ड भएको छ। तर त्यो यहाँ मात्रै छ, अन्त फैलेको छैन। यस्ता प्रजातिले जङ्गल र बस्तीका बिचका खाली ठाउँ, जति पनि खाली जग्गा जमिन छ, त्यसलाई चाँडै ओगट्छन्। त्यसैले नेपालका बिग्रेका वन, खेतीबारी, चरन क्षेत्रमा अहिले ठुलो सङ्ख्यामा बनमारा, लहरे बनमारा, निलो सेतो गन्धे, पातीझार, वन सिलाम लगायतका मिचा प्रजातिका वनस्पतिहरू यत्रतत्र फैलिएको देख्न सकिन्छ। जलवायु परिवर्तनले मिचा प्रजातिको फैलावटलाई थप बढाउँछ। त्यसले भविष्यमा यस्ता प्रजातिका फैलावट नेपालमा अझै बढ्न सक्ने देखाएको छ। थप मिचा प्रजातिले अर्को नकारात्मक असर भनेको वन डढेलोलाई चाहिँ यसले बढावा दिन्छ, इन्धनको रूपमा काम गर्ने भएको भएर।
नेपालको पर्यावरणीय सङ्कटको कुरा गर्दा वन डढेलो अहिले ठुलो समस्याको रूपमा देखिएको छ। गत वर्ष अर्थात् सन् 2024मा नेपालमा 5000 भन्दा बढी वन डढेलोका घटनाहरू रेकर्ड भएका थिए, जसले करिब 4 लाख हेक्टर जति जमिनलाई सखा पारेको थियो। अब बिस्तारै हामीले समाचारहरूमा पढ्न थालेका छौँ, वन डढेलो बढ्न थालेको वा लाग्न थालेको समाचारहरू पढिरहेका छौँ। पछिल्लो समय हाम्रो फेरिएको कृषिकर्म, बसाइसराई, रेमिट्यान्सको अर्थतन्त्रको दबदबा, बदलिएको समुदाय र जङ्गलको सम्बन्धले समुदायको वनप्रतिको निर्भरता घटाएको छ। एकातिर खेतीपाती घटेको छ, अर्कातिर घाँस खाने गोरुको ठाउँमा गाउँ गाउँमा डिजेल खाने हाते ट्र्याक्टर पुगेको छ, जसले पशु पाल्ने मान्छेहरूको सङ्ख्या र पशुको सङ्ख्या घटाएको छ। पशुपालन कम भएपछि र खाना पकाउन दाउरा नचाहिने भएपछि घाँस दाउरा गर्न वन जाने क्रम घट्दो छ, जसले गर्दा वनमा डढेलोको लागि चाहिने इन्धन थुप्रिएको छ। पशु सङ्ख्या घटेसँगै चरीचरण हुने ठाउँमा मिचा प्रजातिले ढाकेको छ। वन र बस्तीबीच त्यस्ता झाडीदार मिचा वनस्पतिको फैलावटले आगलागीलाई वनबाट बस्तीमा र बस्तीबाट वनमा सार्न मद्दत गरेको छ। सँगै ठुलो सामूहिक सहभागितामा गरिने सामुदायिक वनका कार्यहरू, जस्तै अग्निरेखा बनाउने, हेरचाह गर्ने, हेरालु राख्ने र डढेलो नियन्त्रणमा सक्रिय सहभागिता जनाउने कार्यमा पनि ह्रास आएको छ। यसरी सामूहिकतामा कमी भएकोले र जलवायु परिवर्तनको कारण र मिचा वनस्पति बढेको कारण र हिउँदे सुक्खा बढेको कारण पनि पछिल्लो वर्षहरूमा वन डढेलोको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको तथ्याङ्कहरू छन्। सन् 2013देखि 2024सम्म नेपालमा करिब 33,000 वन डढेलोको लागेको तथ्याङ्क छ। यसरी बढ्दो वन डढेलोले ठुलो मात्रामा आर्थिक, सामाजिक र पर्यावरणीय क्षति मात्र पुर्याएको छैन, यसले हाम्रो वायुलाई प्रदूषित पनि तुल्याएको छ। वायु लगायत जल र थलको प्रदूषण नेपालको अर्को ठुलो पर्यावरणीय चुनौती हो। सन् 2024मा नेपाल विश्वमै उच्च पाँचौँ प्रदूषित वायु भएको देश बनेको थियो। यहाँको हावा विश्व स्वास्थ्य सङ्गठनको वायुको गुणस्तर मापदण्डभन्दा लगभग 16 गुणा ज्यादा प्रदूषित छ। म बस्ने सहर काठमाडौँको वायु गत वर्ष 365, ए, गत वर्ष 366 दिन थियो, लिप इयर है, मध्ये करिब दुई तिहाई, 60% दिन अस्वस्थकर थियो काठमाडौँको हावा। त्यसैले त्यो सहरले बेला बखत विश्वको सबैभन्दा प्रदूषित सहरको तकमा भिर्ने गरेको हामीले देखेका छौँ। धेरैलाई नेपालको काठमाडौँ सहर प्रदूषित जस्तो लाग्छ सबैभन्दा बढी, तर स्याटेलाइट तस्बिरमा आधारित अध्ययनहरूले नेपालको पूर्वी तराईका जिल्लाहरू काठमाडौँभन्दा पनि बढी प्रदूषित भएको देखाएको छ। विशेष गरेर महोत्तरी जिल्लाको हावामा देशैभरमा भन्दा सबैभन्दा बढी धुलोका कण, हामी PM 2.5 भन्छौँ, त्यो भेटिएको छ भने त्यसपछि रौतहट, धनुषा, पर्सा र सर्लाहीमा भेटिएको छ। विश्वमा हाल 10 जना मध्ये नौ जना व्यक्ति हामी जस्तै प्रदूषित हावामा श्वास फेर्न बाध्य छन्। त्यसैले वायु प्रदूषण यतिखेर मान्छेको प्रमुख मृत्युको कारण बन्न पुगेको छ। त्यसको कारण विश्वका करिब 12% मान्छेहरूको मृत्युको कारण चाहिँ अहिले वायु प्रदूषण बन्न पुगेको छ। नेपालमा पनि यो फोक्सोको दीर्घ रोगको कारणले जनसङ्ख्याको अनुपातमा सबैभन्दा बढी मानिसहरूको मृत्यु हुने देश नेपाल पर्दछ, जसको मुख्य कारण वायु प्रदूषण हो भनेर भनिन्छ। वायु प्रदूषण भनेर बाह्य वायु प्रदूषण मात्र होइन, घरभित्रको वायु प्रदूषण पनि भन्न खोजेको हो यसमा। फोक्सोका दीर्घ रोग बाहेक वायु प्रदूषणका कारणले हुने विभिन्न किसिमका क्यान्सर, हृदयघात वा मस्तिष्कघातको मारमा पनि चाहिँ हामी परिरहेका छौँ, किनभने त्यो वायु प्रदूषण बढेसँगै त्यो बढ्दै जान्छ। यसले गर्दा प्रदूषित वायुमा बस्नेहरूको आयु छोटिन्छ र हामीले हाम्रो हावालाई स्वच्छ बनाउन सक्ने हो भने नेपालीको सरदर आयुलाई औसत 4 वर्षले बढाउन सकिन्छ भन्ने अध्ययनहरूले देखाएका छन्। र वायु प्रदूषणसँगै नेपालको एउटा ठुलो पर्यावरणीय सङ्कट भनेको मलाई लाग्छ प्लास्टिक प्रदूषण हो। प्लास्टिकको आविष्कार भइसकेपछि हालसम्म संसारमा करिब हामी मान्छेको भन्दा बढी 9 अरब टन प्लास्टिक उत्पादन भएको अनुमान गरिन्छ। सन् 1950मा संसारभर 21 लाख टन प्लास्टिक उत्पादन हुन्थ्यो भने यतिखेर लगभग 45 करोड टन, लाखबाट करोड पुगिसक्यो, उत्पादन हुन्छ। प्लास्टिकको बढ्दो उत्पादन र अधिक प्रयोगसँगै यसको फैलावट पनि बढ्दो छ। प्लास्टिक यतिखेर सगरमाथाको उचाइदेखि समुद्रको गहिराइसम्म सर्वत्र पाइने वस्तु बनेको छ। यतिखेर जल, थल, वायु तिनै लोकमा प्लास्टिकमय बनेका छन्। मानिसले पिउने पानी, बियर, खाने नुनमा समेत माइक्रोप्लास्टिक भनिने 5 मिलिमिटरभन्दा ससाना प्लास्टिकका कणहरू भेटिएका छन्। जताततै त्यस्ता प्लास्टिकका टुक्रा हुने भएकोले मानिसले सरदरमा 50,000 त्यस्ता प्लास्टिकका टुक्राहरू वार्षिक रूपमा खाने गरेको अनुमान गरिन्छ। यो चाहिँ विशेष गरेर वेस्टमा आधारित तथ्याङ्क हो, पश्चिमा देशहरूमा। अझ प्लास्टिकका बोतलहरूमा पानी पिउनेहरूले त त्योभन्दा दोब्बर चाहिँ प्लास्टिकका टुक्राहरू ग्रहण गर्ने गर्छन्। यसरी वार्षिक 50,000 सूक्ष्म प्लास्टिकको टुक्रा शरीरमा ग्रहण गर्ने आजको 21औँ शताब्दीको मान्छे हाड मासुले मात्र बनेको छैन, त्यो सानो एउटा प्लास्टिकको टुक्रा पनि भएको छ। निर्बाध प्रकृतिको दोहन नेपालको अर्को ठुलो पर्यावरणीय समस्या हो। हामीले विकासको नाममा यतिखेर नेपालको वातावरण यति दोहन गरेका छौँ कि सम्भवतः मानव बस्ती भएका नेपालका कुनै नदी खोला यतिखेर बाँकी छैनन्, जहाँ जलविद्युत बनाएर ढुङ्गा गिट्टी बालुवा झिकेर फोहोर फालेर दोहन नगरिएको होस्। डाँडा डाँडामा बनेका भ्यू टावर, जथाभावी खनेका सडक र त्यसले निम्ताएको पहिरोले यति सुन्दर देशलाई कुरूप मात्र पारेको छैन, त्यसले वर्षेनी विपद पनि निम्ताएको छ। उदाहरणको लागि नेपालका करिब 500 ठुला पहिरोको अध्ययन गर्दा 21% पहिरो सडकको 500 मिटरको दूरीमा भेटिएको थियो, सडक छेउछाउमा भेटिएको थियो। सन् 2008देखि गएका 180वटा पहिरो अध्ययन गर्दा 85% पहिरो सडक खन्न थालेपछि गएका थिए। त्यसकारण नेपालमा गाउँ आएको बाटोले पहिरो पनि ल्याएको छ र त्यो पहिरोले कैयौँ गरिबहरूलाई घरबार विहीन बनाएको छ। मैले गरिबीको कुरा वा गरिबको कुरा किन गरेको भने वातावरणसँगै वर्ग पनि जोडिएर आउँछ। चाहे त्यो सङ्कट सडक खन्दा निम्त्याइएको पहिरो होस् या वन फडानीको कारण निम्त्याइएको समस्या, वायु प्रदूषण होस् या जलवायु परिवर्तन। जलवायु परिवर्तन धनी देशका धनी मान्छेहरूको कारण निम्तिएको समस्या हो। विश्वका 1% उच्च धनीहरूले 16% हरितगृह ग्यास उत्सर्जन गर्ने गर्दछन्। विश्वका 10% धनीहरूले उत्सर्जन गर्ने हरितगृह ग्यासको मात्रा 50% गरिबहरूले गर्ने भन्दा ज्यादा छ। तर धनीहरूले गरेको कार्बन उत्सर्जनको मारमा भने गरिब देशका पनि सबैभन्दा गरिब, सीमान्तकृत, महिला, जनजाति र आवाजहीन मान्छेहरूलाई पर्ने गरेको छ। विश्वका 1% धनीहरूले गरेको उत्सर्जनको कारण भएको कृषि क्षेत्रको नोक्सानीले मात्र हाम्रो जस्तो देशको जनसङ्ख्यालाई एक वर्षभरि खान पुग्ने खाद्यान्न हुँदो रहेछ।
त्यसै गरी वायु प्रदूषणको उच्च जोखिममा पर्नेहरूमा पनि सडकमा काम गर्ने, धुवाँ धुलोमा खेल्ने, चुलो चौका गर्ने मान्छेहरू नै पर्दछन्। नेपालमा पहिरोबाट मर्नेहरूको सङ्ख्यालाई राम्रोसँग निहाल्ने हो भने त्यसमा दलित समुदायका मान्छेहरू बढी मर्ने गरेको भेटिन्छ। जैविक विविधताको ह्रासले पनि त्यससँग जीविका गाँसिएका मान्छेहरू नै बढी पिल्सिने गरेको पाइन्छ। राप्ती नदीमा सौराका, वीरेन्द्रजी आउनुभएको छ, उहाँले भन्नुहोला, सौराका होटेलहरूले छोडेको विषाक्त पानीको कारण माछाको सङ्ख्या घट्दा सबैभन्दा बढी मारमा त्यहाँका बोटे र मुसहर समुदाय नै पर्ने गरेको तथ्य छ। त्यसकारण वातावरणीय न्याय र सामाजिक न्याय एक अर्कासँग जोडिएको हुन्छ, चाहे त्यो वैश्विक होस् या स्थानीय। अन्त्यमा पृथ्वीमा उद्विकास भएका हरेक प्राणीको निश्चित पर्यावरणीय परिधि, हामी चाहिँ यसलाई निस भन्छौँ, NICHE, त्यो हुन्छ। हात्ती हिमालमा बस्न सक्दैन, कस्तुरी तराईमा चर्न सक्दैन, माछा पानी बिना बाँच्न सक्दैन। तर मान्छे कालाहारीको सुक्खा मरुभूमिदेखि चेरापुँजीको आर्द्र भूमिसम्म, घनघोर जङ्गलदेखि हिमालयको खर्कसँग, समुद्रको तटदेखि पहाडको कन्दरासम्म भिन्न वातावरणमा, जलवायुमा विभिन्न जीविका लिएर बाँच्न सक्छ। त्यसैले पृथ्वीमा आएका, अहिलेसम्म आएका हामी मात्र त्यस्ता जीव हौँ जसको कुनै पर्यावरणीय परिधि छैन। मान्छे जहाँ गएको छ उसले त्यहाँको पर्यावरणलाई आफू अनुकूल निस बनाएको छ, पर्यावरणीय परिधि बनाएको छ वा आफू अनुकूलमा रूपान्तरण गरेको छ वा आफू त्यस अनुकूल रूपान्तरित भएको छ। सायद मानव प्रजातिको रूपमा सबैभन्दा ठुलो सफलता त्यही नै हो र त्यो सफलता उसको सबैभन्दा ठुलो कमजोरी पनि हो, किनभने एकल परिधि नहुनु धेरै परिधिहरू हुनु पनि हो। मान्छे पनि यस प्रकृतिको उत्पादन भएकोले ऊ यो पृथ्वीको पर्यावरणीय परिधिबाट बाहिर जान सक्दैन। त्यसकारण पर्यावरणको रक्षा गर्नु मानिसको आफ्नै अस्तित्वको रक्षा गर्नु पनि हो। थप कुरा, प्रकृतिको विनाशको प्रभाव र समाधानको उपाय मान्छेले मात्र आजको दिनमा खोज्न सक्छ। आफै विनाशको कारक भएकोले त्यसलाई संरक्षण गर्नु पनि हामी सबै मान्छेको नैतिक दायित्व हो। त्यसकारण मानव उन्नति र वातावरण विनाशको जुन यो सम्बन्ध मैले तपाईँहरूलाई प्रस्तुत गरेँ, यो विपरीत सम्बन्धलाई अब मानव अस्तित्वको रक्षाको लागि भने पनि फेर्नुपर्छ र फेरिनुपर्छ। वातावरणलाई विनाश नगरिकन मानिसको उन्नति, खुसी र फलिफाप सम्भव तुल्याउन अब जरुरी छ। त्यसकारण त्यसका लागि म केही चाँदीका घेराहरू देखिरहेको छु। यतिखेर विज्ञान र प्रविधिको विकासले कोइलाको नाभिस्थल, जेम्स वाटले कोइलाको इन्जिन बनाएको ठाउँ, कोइलाको नाभिस्थल, औद्योगिक क्रान्तिको जननी बेलायतमा कोइला यतिखेर बेकममा बनेको छ। 6 महिना अघि मात्र बेलायतले कोइलाबाट बिजुली निकाल्ने अन्तिम पावर प्लान्टलाई बन्द भएको घोषणा गरेको थियो। त्यसले हाम्रो भविष्यको, हाम्रो विकासको, प्रगतिको, उन्नतिको लागि चाहिने ऊर्जा कस्तो हुनुपर्छ भन्ने यात्राको सङ्केत गर्छ। कुनै बेला विश्वका धेरै प्रदूषित सहरहरू यतिखेर प्रदूषण रहित बन्न पुगेका छन्। त्यसले प्रदूषण नियन्त्रण सम्भव छ भन्ने कुरा प्रमाणित गर्दछ। ओजन तह विनाशको समस्या संसारभरका सरकारहरू मिलेर हाम्रै पालामा समाधान गरिएको थियो। त्यसले जलवायु परिवर्तन जस्ता वैश्विक समस्याहरू पनि हल गर्न सकिन्छ भन्ने देखाउँछ।
र हाम्रै देशमा एक समयमा कठिन देखिएको वन विनाशको समस्या समुदायको पहलमा वन संरक्षणमा फेरिएको छ। वन बढेका छन्। गैँडा, हात्ती, गोही, बाघ जस्ता लोप हुन लागेका जनावरहरूको सङ्ख्यामा पछिल्लो समयमा उल्लेख्य रूपमा बढोत्तरी भएको छ। त्यसले मासिएका प्रकृतिहरू, जीवजन्तुहरूको पुनर्जागरण सम्भव छ भनेर आशा जगाउँछ। तर यी सबै वैश्विकदेखि स्थानीयसम्मका पर्यावरणीय जुन उपलब्धि प्रतिफलहरू प्राप्त भएका छन्, ती सबै जनस्तरमा तपाईँहरूले अहिले जुन गरिराख्नु भएको छ त्यस्तै स्तरमा थालिएका आन्दोलन, सामुदायिक पहल र सचेतनाका अभियानका नतिजाहरू हुन्। विश्व वातावरणका मुद्दालाई पश्चगमनतिर धकेल्ने ट्रम्पदेखि बोल्सोनारो जस्ता, त्यसको नेपाली भर्सन पनि होला, जस्ता सचेत त्यस्ता मान्छेहरू जसले पेरिस सम्झौताबाट अमेजनको जङ्गललाई फडानी गर्ने बोल्सोनारो, पेरिस सम्झौताबाट हात झिक्ने ट्रम्प जस्ताहरूलाई सचेत जनताले त्यहाँ हटाएका थिए र फेरि पनि हटाउने छन्। पुस्ता र प्रजातिको हिसाबले अहिले हामी बाँचिरहेका हामी इतिहासकै, मानव इतिहासकै सबैभन्दा समृद्ध, सुखी र सहजतामा बाँचेका पुस्ता हौँ। हामीलाई अहिले समस्या पनि थाहा छ, त्यसको प्रभाव र समाधानका उपाय पनि थाहा छ। त्यसैले हाम्रो पुस्ताको लागि आफ्नै उन्नतिसँगै आफू जस्तै अन्य प्रजाति र प्रकृतिको पनि संरक्षण र उन्नतिलाई सँगसँगै लैजाने अवसर छ र मलाई लाग्छ अहिलेको यो विमर्श पनि त्यसैको सानो कडी हो। धन्यवाद।